हेलो एभ्रिवान, नमस्ते। यहाँहरू सबैलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ मैले छोरीलाई सरप्राइज गिफ्ट दिन आँटेको छु। मेरो सामान चाहिँ यसरी आएको छ, म चाहिँ रिसिभ गर्न गइरहेको छु। हजुरहरूलाई म देखाउने छु मैले छोरीलाई के गिफ्ट दिन आँटेको छु भनेर।
सानो, मैले तिमीलाई के ल्याइदिएको छु?
मैले चाहिँ उसलाई सरप्राइज दिन खोजेको थिएँ, तर उसले चाहिँ सजिलै गेस गर्न सकी साथीहरू, किनभने उसले मलाई पहिल्यैदेखिबाट मामु किचन सेट किनिदिन्छौ भनेर भनिरहेकी थिइन्। त्यसैले उसले सजिलै भन्न सकिन् कि मैले उसलाई के गिफ्ट दिइरहेको छु भनेर। अब चाहिँ हामी आमा छोरी भएर यसरी किचन सेटहरू सबै सेट गर्न गइरहेको छौँ। ऊ चाहिँ साह्रै नै खुसी छिन्। मैले चाहिँ यो दराज अनलाइन एपबाट मगाएको हो। धेरैजनाको रिभ्यूहरू हेरेँ, उहाँहरूले राम्रो छ प्रोडक्ट भनेर रिभ्यू दिनुभएको थियो। अनि मलाई पनि नानीको लागि चाहिँ यसो दह्रो खालको किचन सेट लिन मन लागेको थियो। अनि सबैको रिभ्यू राम्रो देखेर मैले पनि मगाएँ र मलाई पनि राम्रै लाग्यो। यतिको प्राइसमा यतिको सामान राम्रै लाग्यो। अब हेरौँ नानीले चाहिँ कतिको टिकाउँछिन्, तर सामान चाहिँ राम्रै छ साथीहरू। हजुरहरूले पनि किन्न सक्नुहुन्छ दराज अनलाइन एपबाट। यो सबै सेट गर्न चाहिँ मलाई निकै टाइम लाग्यो, किनभने बिचबिचमा नानीले डिस्टर्ब गरिरहेकी थिइन्, उसले आफै गर्न खोजिरहेकी थिइन्। अनि मलाई चाहिँ अलिक निकै नै टाइम लाग्यो यो लगाउनको लागि। यो स्टिकरहरू पनि कता कता बाङ्गो टाँसिने अनि फेरि उकाल्दै टाँस्दै गरेर निकै टाइम लाग्यो। मलाई चाहिँ यो किचन सेट हेरेर आफ्नो सानोको बेलाको याद आयो कि साथीहरू। हामी सानो हुँदाखेरिमा त्यो माटोको ग्यास चुल्हा बनाउँथ्यौँ, माटोको तपेस, माटोको कराई कस्तो क्युट हुन्थ्यो, याद गर्नुहोस् त। माटोको चम्चाहरू बनाएर त्यसलाई सुकाएर अनि हामी खेल्थ्यौँ साथीहरू भएर, घाँसहरू टिपेर लिएर आएर त्यसको सब्जी बनाएर बालुवा हालेर त्यसको हामी माम पकाएर खेल्थ्यौँ क्या। कस्तो रमाइलो लाग्थ्यो त्यो बेला। समय कस्तो चेन्ज भएछ हेर्नुहोस् न। हाम्रो बेलामा कहाँ यस्तो राम्रो राम्रो किचन सेटहरू पाइन्थ्यो त नि, पाइए पनि अब हामीहरूले अब किन्न सक्दैनथ्यौँ होला। अहिलेका केटाकेटीहरूको लागि कस्तो राम्रो राम्रो टोयहरू बनेर आएका हुन्छन् कि। मलाई चाहिँ साह्रै राम्रो लाग्यो यो किचन सेट। हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम मन पर्यो। नानी पनि साह्रै खुसी भइन्। म चाहिँ यो किचन सेट हजुरहरूलाई नजिकबाट देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ क्याप्सिकम, यो चाहिँ ससेज, खाना पकाउने भाँडा पनि कस्तो क्युट राम्रो हेर्नुहोस् न। अनि त्यहाँनिर खानाहरूको नाम लेख्नको लागि ब्ल्याकबोर्ड पनि दिएको रहेछ क्या, कस्तो क्युट। एग फ्राई, तल फ्रिज पनि दिएको छ, बेसन पनि दिएको छ, वास बेसन पनि भाँडासाँडा मोल्नको लागि। अनि यसमा चाहिँ एउटा कुरा साथीहरू, ब्याट्री लाउनु पर्दो रहेछ। ब्याट्री लाएपछि चाहिँ यहाँ चुल्हा खोल्दाखेरिमा चाहिँ आवाज पनि आउने रहेछ। अहिले चाहिँ मैले यसमा ब्याट्री हालेको छुइनँ, ब्याट्री हालेपछि चाहिँ यसको आवाज पनि आउने रहेछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कुनि? मेरो भिडियो हेरेर आफ्नो समय दिइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछु। अहिलेलाई चाहिँ बाई बाई। हजुरहरूको दिन शुभ रहोस्। अनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै नजिकैको बेल आइकनलाई पनि दबाइदिनु।